नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण। अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। उत्तरकाण्ड सर्ग-36, देवताहरूबाट हनुमानलाई वर प्राप्ति। छोरा घाइते हुनाले दुःखमा परेका वायु ब्रह्मालाई देख्न साथ छोरालाई लिएको लियै झटपट उठेर उनको अगाडि खडा भए। सुवर्णमय गहना पहिरनाले शोभायमान भइराखेका वायु तीनचोटि साष्टाङ्ग प्रणाम गरेर ब्रह्माजीको चरणमा परे। उठाइको वेगले गर्दा यिनका कानका कुण्डल र मुकुटको माला समेत हल्लन लागे। वेदवेत्ता ब्रह्माले ठूला ठूला अहंकारले सुशोभित भइराखेका आफ्ना हातले वायु देवतालाई उठाएर बालक हनुमानको शरीरलाई पनि हातले सुमसुमाए। कमल योनि ब्रह्माको हात लाग्ना साथ जल पर्नाले खेतमा धान लहलहलाए झैँ यो बालक पुनः जीवित भइहाल्यो। हनुमानलाई जीवित भएको देख्न साथ संसारका प्राण वायु प्रसन्नता साथ आफ्नो रोकावटलाई झिकेर सबै प्राणीमा पहिले झैँ विचरण गर्न लागे। जसरी ठन्डी हावाबाट छुटकारा पाएकी कमलिनी कमलको साथमा प्रफुल्ल हुन्छन्, त्यसै गरी वायुको रोकावटबाट छुटेकोले सबै प्राणीहरू दङ्ग परेका देखिए। यसपछि यश, वीर्य, ऐश्वर्य, लक्ष्मी र ज्ञान वैराग्यले युक्त भएका त्रिमूर्तिधारी तिनै लोकमा भ्रमण गर्ने शक्ति भएका देवताहरूले समेत पूजा गर्नु पर्ने योग्यका ब्रह्मा वायुको हित गर्ने इच्छाले देवताहरूलाई भन्न लागे, हे इन्द्र, अग्नि, वरुण, शिव र कुबेर देवता हो, तपाईहरूलाई थाहा भए तापनि म तपाईहरूको हितको कुरा भन्दछु, सुन्नुहोस्। यस बालकबाट तपाईहरूका अनेक काम सिद्ध हुनेछन्। तसर्थ वायु देवताको प्रसन्नताका लागि यस बालकलाई वरदान दिनुहोस्। सबभन्दा पहिले इन्द्रले हँसिलो मुख लगाएर सुवर्ण कमलको माला दिए र अनि भन्न लागे, मेरो हातबाट छुटेको वज्र लाग्नाले यसको चिउँडो बाङ्गो भइराखेको छ, अतएव यो बानर श्रेष्ठ हनुमानको नामले प्रसिद्ध हुनेछ। म यसलाई एउटा अचम्मको वर समेत दिनेछु। अब उपरान्तलाई मेरो वज्र लागे तापनि यो अवध्य हुनेछ। अन्धकार दूर गर्ने सूर्य भगवानले भने, म यसलाई आफ्नो तेजको 100 खण्डको एक खण्ड दिन्छु। यसको शास्त्र पढ्ने शक्ति भएपछि म यसलाई शास्त्र पढाउनेछु, जसले गर्दा यो वाग्मी भएर निस्कनेछ। वरुणले भने, मेरो पासोले अथवा जलले 10 लाख वर्षको आयु बिते तापनि यसको मृत्यु हुने छैन। यमराजले कालदण्डबाट मृत्यु नहुने तथा सदा निरोगी रहने वर दिए। यसपछि एकाक्षी पिङ्गल कुबेर भन्न लागे, म प्रसन्नता साथ सङ्ग्राममा कहिल्यै पनि दिगदारी नउठ्ने वर यसलाई दिन्छु। मेरो यस गदाको चोटले युद्धमा यसको मृत्यु पनि हुने छैन। मबाट अथवा मेरो शस्त्र अस्त्रबाट यसको मरण हुने छैन भन्ने यो उत्तम वर महादेवले पनि यसलाई दिनुभयो। महारथ विश्वकर्मा बालकतिर हेरेर भन्न लागे, मैले बनाएका जति दिव्यास्त्र छन् ती कुनैबाट पनि यसको प्राण निस्किने छैन, यो सदा जीवित रहनेछ। ब्रह्माले भन्नुभयो, यो दीर्घायु हुनेछ र महात्मा बन्नेछ। कुनै ब्रह्मदण्डबाट पनि यसको वध हुन पाउने छैन। हनुमानले यस प्रकारसँग देवताहरूबाट वर पाएको देख्दा जगद्गुरु चतुर्मुख ब्रह्मा खुसी हुनुभयो र वायुलाई भन्न लाग्नुभयो, हे वायु, तिम्रो यो छोरो शत्रुहरूको मनमा त्रास पार्ने, मित्रहरूको भयलाई दूर गर्ने, अझै इच्छा अनुसारको रूप धारण गर्न सक्ने र इच्छा लागेको ठाउँमा जान सक्ने हुनेछ। यो बालक कीर्तिमान बन्नेछ र कसैले यसको वेग रोक्न सक्ने छैन। यसले सङ्ग्राममा रावणको संहार पार्ने रामचन्द्रलाई मनपर्ने किसिम किसिमका रोमाञ्च गराउने अद्भुतको काम गरेर देखाउनेछ। यस प्रकारसँग हनुमानलाई वर दिइसकेपछि देवताहरू वायुसित बिदाबारी भई ब्रह्मालाई अघि लगाएर जहाँबाट आएथे उहीँ गए। वायु पनि छोरालाई लिएर घर आएर वर प्राप्तिको जम्मै वृत्तान्त अञ्जनालाई सुनाएर आफ्नो बाटो लागे। हे राम, यस प्रकारका वर पाएकोले हनुमान वरको बलले तथा आफ्नो स्वाभाविक वेगले पानीले समुद्र भरिए झैँ परिपूर्ण हुन लागे। यी बानर श्रेष्ठ वेगले परिपूर्ण भएकोले निर्भयसँग ऋषिहरूको आश्रममा गई उपद्रव मचाउन लागे। यी हनुमान शान्त प्रकृतिका मुनिहरूका शुभ्रा पात्र आदि गरिएका अग्निहोत्रका सामग्रीहरूलाई फोरफार पार्न, अग्निहोत्रको आगो जताततै छर्न र बल्कल वस्त्रलाई छिया छिया पारेर च्यात्न लागे। महादेवले समस्त ब्रह्मदण्डबाट यिनलाई अवध्य गराइदिएकोले यी महाबली यस्तै यस्तै काम गर्न पछि लागेका थिए। ब्रह्माले वरदान दिएको कुरा थाहा पाएको हुनाले यिनको पराक्रमदेखि डराएर ऋषिहरू यिनका सबै अपराध सहन्थे। केसरी र वायुले यी अञ्जनी कुमारलाई यस्तो गर्नुहुन्न भनेर रोकेका पनि हुन्, तर यिनले मर्यादाको उल्लङ्घन अथवा ऋषिहरूलाई सताउन छाडेनन्। यिनको यो कारबाही देख्दा भृगु अङ्गिरा वंशका मुनिहरूलाई झोक चल्यो। हे रघुश्रेष्ठ, रिसाए मिजाजका यी महर्षिहरूले यो बालकै छ भन्ने विचारले साधारण क्रोध गरेर यसलाई यस्तो श्राप दिए, हे बानर, जुन बलको घमण्डमा परेर तिमी हामीलाई यसरी दुःख दिन लागिरहेका छौ, सो बलको हाम्रो श्राप परेकोले तिमीलाई धेरै कालसम्म सम्झौना हुने छैन। कसैले तिमीलाई आफ्नो बलको सम्झना गराएपछि मात्र तिम्रो बल बढ्नेछ। यसपछि यी ऋषिहरूको वचनको प्रभावले हनुमानको तेज र पराक्रम लोप भएर गएर यिनी साधारण बानर झैँ मृतभावले तिनै आश्रममा घुम्न लागे। सूर्य समानको तेज भएका बाली र सुग्रीवका पिता ऋक्षराज नाम गरेका एक बानर राज थिए। यी बानरहरूका राजा धेरै कालसम्म राज्य गरेपछि कालको वशमा परे, अर्थात् मरे। यी मरेपछि सरसल्लाह दिनमा सिपालु भएका मन्त्रीहरूले बाबुको ठाउँमा बालीलाई र बालीको ठाउँमा सुग्रीवलाई राखे, अर्थात् बालीलाई राजा बनाएर सुग्रीवलाई युवराज। आगोको साथमा हावाको जस्तो भिन्नता हुन्छ, त्यस्तै भिन्नता सुग्रीव र हनुमानमा बालककालदेखि नै भइराखेको थियो। यी दुवैमा कुनै प्रकारको भेदभाव तथा मनोमालिन्य थिएन। हे राम, बाली र सुग्रीवको परस्पर वैरभाव उत्पन्न हुँदाखेरि श्रापले गर्दा हनुमानलाई आफ्नो बलको सम्झना भएन। दाजुभाइमा वैरत्व भएपछि बाली सुग्रीवलाई जताततै लखेटेर खुब दुःख दिन लागे। यति हुँदा पनि सुग्रीवलाई समेत हनुमानको बलको सम्झना भएन। हनुमानलाई त आफ्नो बलको बिल्कुलै स्मरण थिएन। ऋषिहरूको श्रापले गर्दा आफ्नो बलको अलिकता पनि ज्ञान नभएकोले युद्धमा सुग्रीवसँग भए तापनि यिनले उनलाई कुनै प्रकारको सहायता दिन सकेनन्। यस बखतमा हात्तीले घेरिराखेका सिंहको जस्तै यिनको अवस्था भएको थियो। पराक्रम, उत्साह, बुद्धि, प्रताप, कुशलता, कोमलता, न्याय, अन्यायको ज्ञान, गम्भीरता, चतुर्याई, बल र धैर्यमा हनुमानभन्दा बढ्ता यस त्रिलोकमा को होला? अद्भुत शक्ति भएका यी हनुमान व्याकरणका ठूला ठूला ग्रन्थको अध्ययन गर्ने इच्छाले बाटोमा सूर्यसँग सोधपुछ गर्दै यिनको अघि अघि लागेर उदय पर्वतदेखि अस्ताचल पर्वतसम्म आउँथे। सूत्र, वृत्ति, वार्तिक, महाभाष्य तथा सङ्ग्रहको यिनले अध्ययन गरेर सिद्धि प्राप्त गरेका थिए। अरू अरू शास्त्रमा तथा छन्दशास्त्रमा यिनी बराबरको विद्वान अरू कोही थिएन। सब किसिमको विद्याको ज्ञानमा तथा तपस्यामा यिनी देवताहरूका गुरु बृहस्पति समानका छन्। विष्णु झैँ समुद्रमा प्रवेश गर्न सक्दछन्। अग्निले झैँ समस्त संसारलाई भस्म पार्न सक्दछन्। जसरी प्रलयकालमा यमराजको अघिल्तिर कोही उभिन सक्दैन, त्यसै गरी युद्धमा पनि यिनको अगाडि कोही टिक्न सक्दैन। हे राम, तपाईँको सहायताका लागि देवताहरूले सुग्रीव, मय, द्विविद, नील, तार, तार्य, नल र रम्बा आदि गरिएका हनुमान जस्तै अरू अरू बानर उत्पन्न गरेका छन्। हे राम, गद, गवाक्ष, गवय, सदृष्ट, मैद, प्रभ, ज्योतिर्मुख, नल यी भालुहरूलाई पनि देवताहरूले तपाईँका लागि बानरहरूको साथसाथै उत्पन्न गराएका छन्। हे राम, तपाईँले मसँग सोध्नुभएको कुरा निवेदन गरिहालेँ। हनुमानले बाल्य अवस्थामा गरेका यी सबै कामको पनि वर्णन गरेर सुनाए। अगस्त्यका यी कुरा सुन्दा राम, लक्ष्मण, बानर तथा राक्षसहरू बहुतै छक्क परे। अगस्त्यले फेरि रामलाई भने, हे राम, सुन्न खोजेको कुरा सुनिहाल्नुभयो। हामीले तपाईँको दर्शन पायौँ र यहाँसित कुराकानी पनि गऱ्यौँ। अबलाई हामी जान्छौँ। उग्र तेजस्वी अगस्त्यको यो कुरा सुन्दा रामचन्द्रजी हात जोडेर नम्रतापूर्वक उहाँलाई भन्न लाग्नुभयो, तपाईँको दर्शन पाउनाले आज देवता, पितृ, प्रपितामह तथा बन्धुवर्ग यी सबै मदेखि प्रसन्न भएका छन्। मेरो मनमा एउटा इच्छा उत्पन्न भइराखेको छ। निस्वार्थ भावले म सो तपाईँ छेउ निवेदन गर्दछु, कृपया मेरो यो अभिलाषा पूर्ण गरिदिनुहोस्। वनवासबाट फर्केर आएपछि मैले पूर्ववासी देशवासीहरूलाई आफ्नो आफ्नो काममा खटाइदिएको छु। अहिले मलाई फुर्सद छ। तपाईँ सज्जनहरूको कृपाले अब मेरो यज्ञ गर्ने इच्छा छ। म माथि कृपा गर्ने तपाईँ समानका पराक्रमीहरूले मेरो यज्ञमा सधैँ सदस्य बन्नुपर्दछ। तपस्याको प्रभावले तपाईँहरू पापदेखि मुक्त भइसक्नु भएको छ। अतएव सदा तपाईँहरूकै आश्रय लिनाले पितृहरू मेरा उप अनुग्रह गर्नेछन् र मदेखि सन्तुष्ट रहनेछन्। मैले यज्ञ गर्न लागेको बखतमा तपाईँहरू सबैले यहाँ निरन्तर उपस्थित रहनु पर्दछ। व्रतधारी अगस्त्य आदि गरिएका ऋषिहरूले यो आग्रह सुनेपछि एवमस्तु भनेर आफ्नो आफ्नो स्थानमा गए। सन्ध्या परेपछि राजा र बानरहरूलाई बिदा दिएर रामचन्द्रजी ऋषिहरूको कुरा सम्झँदा आश्चर्य मानेर सोच विचार गर्न लाग्नुभयो। यसपछि नरश्रेष्ठ रामचन्द्रजीले विधिपूर्वक सन्ध्योपासन गर्नुभयो र रात परेपछि आफ्नो महलभित्र पस्नुभयो।